नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ यो नयाँ युट्युब ब्लगमा। तपाईहरुसँग जोडिएर फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। यो ब्याकग्राउन्डमा म्युजिक सुनिरहनु भएको छ, जुन म्युजिकको धुन चाहिँ हैन तिमी तारेभिर म त लहरा भन्ने गीत। यो मरुभूमिमा तारेभिर पनि छैन, लहरा पनि छैन। यद्यपि म्युजिक एउटा चाहिँ ट्र्याक चाहिँ त्यो छ, सुन्दाखेरि भिडियोमा अलिकति सुनमा सुगन्ध होला भन्ने अवस्थाले गर्दाखेरि चाहिँ यो भिडियो बनाएको छु। यो भिडियो बनाउने क्रममा एकदमै गाह्रो भएको थियो मलाई, किनभने म सिबी बुझाउनको लागि दोहा कतारको तरबार गेट छेउमा पुगेको थिएँ र भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको थिएँ। यसरी भिडियो बनाउन एकदमै गाह्रो हुने रहेछ यात्रा गर्दाखेरि, गाडीभित्र भएन, त्यस पछाडि गाडीको साउन्डहरू आउने हैन, बाहिरको ब्याकग्राउन्डहरू बज्ने, त्यसले गर्दा पनि एकदमै गाह्रो भएको थियो। यद्यपि जहाँ जस्तो अवस्थामा पुगे पनि भिडियो चाहिँ म बनाइरहेको छु। ट्राभल भिडियोहरू प्रायः म बनाउँछु जता हिँड्यो त्यतै। त्यो भिडियोहरूमा जति पनि साउन्ड क्वालिटी अथवा के अरे चाहिँ क्यामेरा क्वालिटी नहुन सक्छ, किनभने त्यो एउटा गाडीभित्र बसेर बनाएको भिडियो भएन, क्यामेरा लेन्सहरू मिल्दैन हैन। ट्राभल भिडियोहरू प्रायः जसो यस्तै यस्तै हुने गर्छ। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, जहाँ जस्तो अवस्थामा भए पनि प्रतिक्रिया दिएर कमेन्ट गर्नुहोला है। फाइनली म यो सिबी बुझाउँदै बुझाउँदै यात्रा गर्दै गर्दै हिँड्ने क्रममा चाहिँ म एक ठाउँ सेलेक्ट भएको छु, जुन कम्पनी रहेको छ आइसक्रिम प्रोडक्ट हैन। तपाईँहरूलाई सायद यो आइसक्रिमको बारेमा थाहा पनि होला, जुन आइसक्रिम चाहिँ एकदमै महँगो एक्सपेन्सिभ हुने गर्छ, जहीँ तहीँ लोकल मार्केटहरूमा पाइँदैन, ठुल्ठुलो सुपर मार्केटहरूमा मात्रै पाइन्छ। तपाईँलाई पछि म त्यसको बारेमा नि भिडियो बनाउनेछु। अहिले चाहिँ म सेलेक्सन मात्रै भएको छ, त्यस पछाडि अब फेरि अफर लेटर दिने कुरा छ। इन्टरभ्यू भइसके पछाडि चाहिँ हामीलाई वेटिङमा राखेर केही कुराहरू भनेर हामीलाई घर पठाइदिइसकेको छ। घर के भनौँ, आफू बस्ने ठाउँतिर पठाइदिइसकेको छ। एक हप्तादेखि 10 दिनभित्रमा अफर लेटर साइन गर्नुपर्छ, यदि एग्रिमेन्ट गर्ने हो अथवा काम गर्ने हो भन्ने कुरा भनेको छ क्यारे। हेरौँ, पहिलोपटक फ्रिल्यान्स भिजामा आएर एउटा कतारको गल्ली गल्ली चारेर जब जोइन गर्न लागेको छु। हेरौँ कस्तो हुन्छ। नभए नेपालमा अब के अरे मेन पावरबाट आएर होइन सिधै कम्पनीमा काम गर्ने, जस्तो हुन्छ त्यस्तैमा काम गर्ने बानी थियो। योचोटि चाहिँ एकदमै दुःख पनि भयो, सङ्घर्ष पनि भयो। हेरौँ दुःख परिश्रमको फल कतिको मिल्छ त्यो चाहिँ आगामी दिनमा म तपाईँहरूलाई जानकारी गराउने छु। अहिलेको अवस्थामा भने चाहिँ यो भिडियो नै तपाईँहरूलाई रेकर्ड गर्दै म रुमतिर फर्केको छु इन्टरभ्यू दिइसकेर। पछि तपाईँहरूलाई यस्तै यस्तै भिडियोमा मैले गरेको काम, मैले गरेको एउटा चाहिँ मेहनत, मैले कतिवटा कम्पनीमा जब एप्लाई गरेको थिएँ होइन, कसरी इन्टरभ्यू हुँदो रहेछ अथवा के अरे यहाँनिर फ्रिलान्स भिजामा आएर कतिको समस्या हुने रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत नै भन्नेछु। त्यसको लागि मलाई साथ सपोर्ट गर्नुहोला। साथ सपोर्ट भन्नाले तपाईँले त्यस्तो मसँगै के अरे चाहिँ कुरा गर्नुपर्छ भन्ने कुरा होइन। साथ सपोर्ट भन्नाले यस भिडियोमा देखेको आइकन छेउमा युट्युबको सब्सक्राइब बटन छ, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन। कहाँबाट हेर्नुहुन्छ त्यो पनि भन्नुहोला। र तपाईँलाई चाहिँ अब के हेर्न पाए हुन्थ्यो अथवा के तपाईँलाई यहाँको बारेमा के बुझ्न पाए हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा पनि भन्नुहोला। कतिपयले मलाई चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन। अपरिचित साथीहरूले प्रश्न गर्न सक्नुहुन्छ, परिचित त परिचितै हुनुहुन्छ, कतिपय मलाई चिन्ने व्यक्तिहरूले पनि भिडियो हेर्नुहुन्छ होला। संसारको जुनसुकै कुनामा भए तापनि यो भिडियो हेर्नुभयो भने एउटा लाइक र कमेन्ट छोडिदिनु होला, प्रतिक्रिया दिनुहोला। म यस्तै यस्तै भिडियो बनाउने छु। भिडियो क्वालिटी त्यति राम्रो छैन, मोबाइलबाट खिचेको भिडियो हो। मोबाइलमा भएको क्यामेराको रेजुलेसन जति छ त्यति नै हो, हामीले के अरे अरू बनाउनु छैन। Thank you, thank you so much.